श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ नमो भगवते वासुदेवाय नमः। बोले कीर्तन मारकान हरिका लीला कथा सुन्नमा लागुन हात सुकर्म गर्न अनि मन श्रीरामका पाउमा। मेरो माता झुकोस् निवास प्रभुको यो विश्वको सामुमा। आँखा दर्शन गरुन् सन्त गुरुको श्री कृष्णको नाममा। धर्मरक्षा च्यानल हेरिरहनुहुने समस्त भक्तवृन्दहरूमा सर्वप्रथम म आचार्य पण्डित रामहरि अधिकारी काश्यपको तर्फबाट जय श्री कृष्ण, जय श्री राधे, जय श्रीमन्नारायण। आदरणीय भक्त सज्जन वृन्दहरू, हजुरहरू समक्ष सदा झैँ आज पनि म एकादशी महात्म्य कथाको दशौं भाग भगवानका पावनमय कथा, भगवानका पवित्र लीलाहरू लिएर उपस्थित भइसकेको छु। परब्रह्म परमात्मा सर्वेश्वर सर्वात्मा भगवानका लीलाहरू, चरित्रहरू श्रवण गरेर हामी आनन्दातीत हुनेछौँ। आउनुहोस् कथा प्रसङ्गमा प्रवेश गरौँ। कथा प्रसङ्ग अनुसार चैत्र महिनाको कृष्ण पक्षमा पर्ने एकादशीको महात्म्य महिमाहरूलाई हामीले श्रवण गरिसकेका छौँ भने आज चैत्र महिनामा पर्ने जो शुक्ल पक्ष हो, यस शुक्ल पक्षभित्र पर्ने जुन एकादशी के नाम गरेको एकादशी रहेको छ, अथवा यो एकादशीको महात्म्य श्रवण गर्दाखेरिमा हाम्रा मनोकामनाहरू कसरी पूर्ण हुने गर्दछ त्यसकै बारेमा केही चर्चा गर्नेछु। जुन एकादशी यस्तो प्रकारको रहेको छ, मनोकामनालाई पूर्ण गर्ने, निसन्तानलाई सन्तान प्रदान गर्ने, समस्त पापहरूलाई हरण गर्ने जुन एकादशी हो, जसको नाम रहेको छ पुत्रदा नाम गरेको एकादशी, जस्तै यो कामदा नाम गरेको एकादशी हो। यो कामदा नाम गरेको एकादशीको महत्व र व्रतको उपवासको बारेमा यसरी वर्णन गरिएको छ। सर्वप्रथम महाराज युधिष्ठिरले भगवान श्रीकृष्ण चन्द्र परमात्मा समक्ष प्रश्न गर्नुभएको छ। कस्तो प्रकारले प्रश्न गर्नुभयो त गोविन्द भगवान समक्ष भने, वासुदेव नमस्तुभ्यं कथयेष्व ममाग्रतः चैत्रस्य शुक्लपक्षे तु किं नाम एकादशी भवे। हे परमात्मा, हे प्रभु, हे हरि, हे नारायण, हजुरलाई कोटि कोटि प्रणाम रहेको छ। चैत्र शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्दछ, मलाई बताइबक्सोस्, म श्रवण गर्न चाहन्छु भनेर युधिष्ठिर महाराजले भगवान श्रीकृष्ण चन्द्र परमात्मा समक्ष प्रश्न राख्नुभयो र यिनै युधिष्ठिरका प्रश्नको समाधान मेरो गोविन्द भगवानले गरिबक्सिन्छ। जुन कथाहरू वशिष्ठ ऋषि र राजा दिलीपको जुन संवादहरू रहेका छन् तिनैलाई भगवानले वर्णन गरेर सुनाउनुभयो। एकादशी पुण्यतमा पापा पापेन्धन दवानल शृणु राजन कथामेतां पापग्नि पुत्रदायिनी। यसरी वर्णन गरेको छ। चैत्र महिनाको शुक्ल पक्षमा जो एकादशी पर्छ यसलाई कामदा नाम गरेको एकादशी भनिएको छ। कामदा नाम गरेको एकादशी पापरूपी जुन दाउराको आगोलाई सखाप पारेर डढाउने जुन डढेलो समान रहेको छ। राजन, पापलाई नाश गर्ने जुन घमण्डी राजर्षिको चरित्र यहाँ प्रस्तुत गरिएको छ। एउटा राजा हुनुभयो जसको नाम बताइएको छ पुण्डरीक नाम गरेका राजर्षि। यिनै पुण्डरीक नाम गरेका राजर्षिले राज्य गर्नुहुन्थ्यो त्यस रत्नपुर नाम गरेको नगरमा। पुण्डरीक नाम गरेका राजर्षिले राज्य गर्नुहुने नगरमा एक दिनको कुरा हो, जो सभाहरू चलेका थिए जसमा ललिता अप्सरा र अत्यन्त नै जुन राम्रो ललित नाम गरेको गन्धर्व पनि यसै नगरीमा रत्नपुर नाम गरेको स्थानमा बस्दथ्यो। यी गन्धर्व अत्यन्त नै सुमधुर स्वरको साथमा गानहरू प्रस्तुत गर्दथ्यो। एक समयको कुरा हो, पुण्डरीक नाम गरेका जो राजर्षिले जुन सभा आयोजना गर्नुभयो, सङ्गीत श्रवण गर्ने जुन इच्छा जागृत गर्नुभयो, त्यस अवस्थाका बिचमा यिनै ललित नाम गरेका गन्धर्वले गान प्रस्तुत गरे। जुन समयमा ललित नाम गरेका गन्धर्वले गान सामगान जुन प्रस्तुत गरेका थिए, त्यस समयमा उसलाई आफ्नी पत्नी ललिताको चाहिँ स्मरण आयो। पत्नीलाई सम्झे। जब पत्नीप्रति उनको मन गयो तब आफूले प्रस्तुत गरिरहेको जुन गानमा केही त्रुटि हुन आउँदछ, जसमध्येमा यो कुरा गएर कर्कोटकलाई थाहा भयो। गान सङ्गीत जो बिग्रिएको छ, ताल बिग्रिएको छ, सुर लागेको छैन, त्यो हुँदाखेरिमा कर्कोटकलाई कुरा ज्ञान भयो। यिनै कर्कोटकले पुण्डरीकलाई बताइदिए। पुण्डरीक नाम गरेका जो राजर्षि अत्यन्त नै क्रोधित बन्नुभयो, रिसाउनु भयो। रिसाएका यी पुण्डरीक नाम गरेका राजर्षिले ती ललित नाम गरेका गन्धर्वलाई श्राप दिनुभयो। कस्तो प्रकारको श्राप भनेदेखि भक्तवृन्द, राक्षसो भव दुर्बुद्धे क्रव्याद पुरुषादकः। हे दुर्बुद्धि, मेरो यस्तो आनन्दपूर्वक जुन चलेको जो सभामा तैँले आफ्नी पत्नीको स्मरण गरेर यो गानलाई बिगारिस्, ताल फुस्काइस्, त्यसै गरी सुर लागेको छैन, तसर्थ त मूर्ख होस्, त काँचो मासु खाने, मान्छेको मासु खाने राक्षस भइजाएस् भनेर त्यतिखेर पुण्डरीक नाम गरेका जुन राजर्षिले ललित नाम गरेका जो गन्धर्वलाई श्राप दिनुभयो। आफ्ना पतिलाई जब श्राप परिसकेपछि उनकी पत्नी भइन् ललिता। ललिता अत्यन्तै दुखित भइन्। राजर्षिको जुन श्राप लाग्यो त्यो ललित नाम गरेको गन्धर्व जङ्गलमा गई राक्षस भयो। त्यो देखेर उनकी पत्नी ललिता अत्यन्त नै दुखित भइन्। हाव भाव कटाक्षपूर्वक आलाप विलाप गर्दै हाहाकार हुकार चित्कारको साथमा रुन लागे, कराउन लागिन्। आफ्ना पतिलाई अङ्कमाल गरिन्, आफ्ना पतिलाई अँगालोले बाँधिन्, धेरै दुखित भइन्। समयहरू व्यतीत हुँदै गयो। यसरी बसेर भएन यस्तो ठानेर जब एक दिनको कुरा हो, यी ललिता नाम गरेकी जुन गन्धर्वीले त्यस ठाउँबाट केही पर गइन्, जसमा विन्ध्याचल नाम गरेको जो पर्वत हो। यिनै विन्ध्याचल नाम गरेको पर्वतमा पुगिन्। त्यहाँ ऋष्यशृङ्ग मुन्ना नाम गरेका मुनि बस्नुहुन्थ्यो। यिनी मुनिको चरणमा गएर प्रणाम गरिन्, दण्डवत गरिन्। तत्पश्चात यी देवी समक्ष ऋष्यशृङ्ग नाम गरेका मुनिले सोध्नुभयो, देवी तिमी को हौ, कहाँबाट आएकी छौ, के चाहन्छौ भनेर सोद्धाखेरिमा ती गन्धर्वीले सबै कुराहरू व्यक्त गरिन्। कस्तो प्रकारले भनिन् भनेदेखि, हेर्नुहोस् मुनिराज, म वीरधन्वा नाम गरेका प्रसिद्ध एकजना जो गन्धर्व हुनुहुन्छ, यिनै वीर धन्वा नाम गरेका प्रसिद्ध गन्धर्वकी जुन छोरी, मेरो नाम जो रहेको छ ललिता। अहिले यस समयमा म अत्यन्तै नै दुखित रहेको छु। दुखित हुने कारण यो रहेको छ, मेरा पति हुनुहुन्छ ललित नाम गरेका गन्धर्व। यो ललित नाम गरेका गन्धर्वलाई पुण्डरीक नाम गरेका जो राजर्षिको जो श्राप पर्यो र उनी अहिले राक्षस योनिमा रहिरहेका छन्, दुःख पाइरहेका छन्। म उनी बिना एक पल पनि रहन सक्दैन। हे ऋषिवृन्द, के गरेर मेरो पतिदेवको चाहिँ यो राक्षस योनिबाट मुक्त हुन्छन्, यो दुःखबाट पार पाउँछन्, मलाई बताउनुहोस् भनेर जब सोधिन्, तत्पश्चात ती ऋषिले आज्ञा गर्नुभयो, हे देवी, यदि तिम्रा पति दुःखमा परेका छन्, दुःख रूपी जुन सागरमा गोता लगाइरहेका छन् भनेदेखि त्यसबाट पार पाउनको लागि चैत्र महिनाको जो शुक्ल पक्षमा पर्ने जुन एकादशी हो, जसलाई जुन एकादशीलाई जो कामदा नाम गरेको एकादशी भनेर भनिन्छ, यिनै कामदा नाम गरेको एकादशीको व्रत बस तिमीले। कामदैकादशी नाम्ने या कृता कामदानिनां पुरुष्व तद्व्रतं भद्रे विधिपूर्वं मयोदितम्। हे देवी, तिमीले कामदा नाम गरेको एकादशीको व्रत गर र त्यो व्रतको फल तिमीले आफ्ना पतिलाई देऊ, जसको कारणले गर्दाखेरिमा तिम्रा पति पहिलाका भन्दा पनि सुन्दर बन्नेछन्, अत्यन्त नै राम्रो बन्नेछन् र त्यो दुःखबाट पार पाउनेछन् भनेर ती ऋष्यशृङ्ग नाम गरेका मुनिले तिनी ललिता नाम गरेको जब गन्धर्वीलाई बताइदिनु भयो। तत्पश्चात यिनले पनि आफ्ना पतिलाई दुःखरूपी सागरबाट पार दिलाउनको खातिर यो चैत्र महिनाको शुक्ल पक्षमा पर्ने कामदा नाम गरेको एकादशीको व्रत बसिन्, विधिपूर्वक भगवानको पूजा अर्चना गरिन्। त्यस पश्चात उनलाई जो पुण्य प्राप्त भयो त्यो पुण्य आफ्ना पतिको लागि अर्पण गरिन् र उनका पति पनि त्यो श्रापबाट मुक्त भए। मुनिको वचन अनुसार उनले गरेको जुन कर्म अनुसार पतिले पाएको जो दुःख हो त्यो दुःखबाट उनी मुक्त भएका थिए। भने जसका सन्तान छैनन्, सन्तान नहुनेले यो कामदा नाम गरेको एकादशीको उपवास बस्नाले उसका कामना पूर्ण हुन्छन्। जो अत्यन्त नै जो पापी रहेका छन् ती पापीहरूले पापबाट मुक्ति पाउनको लागि पनि यो कामदा नाम गरेको व्रतको उपवास बस्दाखेरिमा उनीहरूलाई पुण्य मिलिहाल्दछ। र ललिता नाम गरेकी जो गन्धर्वीले गरेको जो एकादशीको व्रतको कारणले गर्दाखेरिमा ललित नाम गरेको जो गन्धर्व राक्षस योनिबाट मुक्त भयो, विमानमा चढेर आनन्दसँग स्वर्गीय आनन्दहरूलाई भोगहरूलाई भोग्न लाग्यो आफ्नी पत्नीको साथमा। त्यसैले मनुष्यहरूले ब्रह्म हत्यादि गरेका जुन पापहरू छन्, पिशाचत्व राक्षसत्व जो नाश गराउनु छ र लोकमा उसले चाहेको जो इच्छा सिद्धि प्राप्त गर्नु छ भनेदेखि यो एकादशीको व्रत बस्नुपर्छ, यो एकादशीका महात्म्यलाई श्रवण गर्नुपर्छ। पठना श्रवणात् वापि वाजपेय फलम लभेत भनिएको छ। पठन गर्नाले, पाठ गर्नाले, कथा श्रवण गर्नाले, एकादशीको व्रत बस्नाले, एकादशीको पूजा गर्नाले, एकादशीमा दान गर्नाले, एकादशीमा भक्ति सङ्गीत प्रस्तुत गरेर भक्ति सङ्गीतमा आनन्दित हुनाले यी सबै पुण्यहरू हामीलाई प्राप्त हुने गर्छन्। यो महान रहेको छ पवित्र मास जुन वैशाख महिनाभित्र परेको जुन चैत्र शुक्ल पक्षको एकादशी, कामदा नाम गरेको एकादशी, यो अत्यन्त नै पावन रहेको छ। यसलाई हामीले यथाधितम यथामति संक्षिप्त रूपमा भावार्थ रूपमा यहाँहरू समक्ष यसै धर्म रक्षा युट्युब च्यानलको माध्यमद्वारा मैले पनि प्रस्तुत गरेँ। यसलाई स्वीकार गर्नुहुनेछ, यहाँबाट केही न केही ज्ञान प्राप्त गर्नुहुनेछ र एकादशीको महत्त्वलाई बुझेर आफ्नो जीवनलाई धन्य तुल्याउनुहुनेछ भन्दै म वाक्रूपी सरस्वतीलाई विश्राम दिन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।